उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। विदुर खवासज्यू, विनोद घिमिरेज्यू, रमेश चन्द्र अधिकारीज्यू, हरिबहादुर लम्जेलज्यू, कविराज घिमिरेज्यू, सन्तोष सुवेदीज्यू, नारायण आटपर्याज्यू, प्लिज यस मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सुनसरी पत्रकार महासङ्घ शाखा सुनसरीका मनिता सदस्यज्यूहरू, मनिता अध्यक्ष खामेश्वर सुब्बाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लाली बसा संयोजक अशोक मगरज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदिवासी जनजाति महासङ्घ साँगुरीगढी गाउँपालिका कार्य समितिका अध्यक्ष प्रमिला इदिङ्गोज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पाथेरो क्लबका अध्यक्ष कौशल राईज्यूलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अन्तिम बिन्दुमा छौँ। हामीसँग अब अन्तिम वक्ता आजका मुख्य आकर्षक कोशी प्रदेशका माननीय पर्यटन वन तथा वातावरण मन्त्री ज्यूको भनाइहरू हामीले सुन्न बाँकी छ। त्यही भएर केही समय धैर्य धारण गरेर बसिदिन हुनको लागि सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ। सकिसक्नु भएको छ। फेरि यस पश्चात हामी अवश्य नाच्ने नै छौँ भने सम्पूर्ण सांस्कृतिक झाँकीहरूलाई धैर्य धारण गरेर बसिदिन अनुरोध गर्दै अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र यो अन्तिम चरणमा शुभकामना मन्तव्यको क्रममा आज यस 12 भेडेटार फुड फेस्टिभल महोत्सव 2081 का प्रमुख अतिथि कोशी प्रदेशका माननीय पर्यटन वन तथा वातावरण मन्त्रीज्यू सदानन्द मण्डलज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय। आजको यो भेडेटारको यो खानपान महोत्सव या फुड फेस्टिभल को आदरणीय अध्यक्षज्यू र मञ्चमा आसीन विशेष अतिथिको रूपमा यहाँ मान्यजीहरू आउनु भएको थियो, उहाँहरू बिदा भएर जाइसक्नु भएको छ। यसै पालिकाका आदरणीय पालिका प्रमुखज्यू, मञ्चमा आसीन प्रमुख जिल्ला अधिकारीज्यू, मञ्चमा आसीन पर्यटन वर्ष 2082 का सहसंयोजक भविष कुमार श्रेष्ठज्यू, मञ्चमा आसीन यसै जिल्लाका तिनै निकायका सुरक्षा प्रमुखज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण राजनैतिक दल र राजनैतिक दलका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो मौलिकता झल्काउने सम्पूर्ण कलाकर्मी साथीहरू र उपस्थित सम्पूर्ण यो भेडेटार बजारका आम दाजुभाइ दिदीबहिनीहरूमा म नमस्कार भन्न चाहन्छु। जय नेपालको पनि अभिवादन गर्न चाहन्छु। आज यो भेडेटार धनकुटा जिल्ला र सुनसरी जिल्लाको समागम स्थल सुनसरी पनि भन्दा हुने हो, भेडेटारलाई धनकुटा पनि भन्दा पनि हुने हो। हामी सुनसरीवासीले हाम्रै जिल्लामा भेडेटार छ भनेर हामी भनिरहेछौँ। यो समागम स्थल भेडेटारमा वास्तवमा प्रकृतिले दिएको सुन्दरता जो अरू ठाउँमा पाउन गाह्रो छ, कृत्रिम तरिकाले, आर्टिफिसियल तरिकाले हामी वर्षा पनि वर्षाउँछौँ, तर त्यो वर्षा मान्य हुँदैन। स्वयं आफै बादल लागेर आएको पानी र माथिबाट हेलिकप्टरबाट र हामीले बनाएको स्किनबाट वर्षाएको वर्षा फरक हुँदो रहेछ। त्यसै यो भेडेटारको सुन्दरतालाई प्रवर्धन गर्नको लागि र यसलाई नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि पहिचान गराउनको लागि जुन तपाईहरू यो फुड फेस्टिभलको माध्यमबाट, विभिन्न फेस्टिभलहरूको माध्यमबाट, विभिन्न महोत्सवहरूको माध्यमबाट जुन चिनाउने प्रयास गर्नुभएको छ, यो प्रयासलाई म कोशी प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार पनि प्रकट गर्न चाहन्छु। मेयर साहब, मलाई आजभन्दा 8-10 दिन अगाडि सायद मेरो मन्त्रालयमा गएर उहाँ भेटेर निम्तो गर्नुभएको थियो र वाकईमा उहाँ आफै पनि एउटा पर्यटन व्यवसायीको रूपमा काम गरेका व्यक्ति हुनुहुन्छ। उहाँलाई धेरै ज्ञान पनि छ र अहिले उहाँले राखेका कुराहरू म पर्यटन मन्त्रीको नाताले उहाँले गरेका प्रयासहरू, उहाँको चाहना अनुसार यो कोशी प्रदेश या नेपाल सरकारबाट यसलाई, यो भेडेटारलाई विकास निर्माणदेखि लिएर भौतिक पूर्वाधारदेखि लिएर विभिन्न कुराहरूमा पूर्ण रूपले साथ सहयोग पाएको खण्डमा सायद नेपाल अधिराजको प्राकृतिक सुन्दरता त छँदैछ, यसलाई अझै नेपालभरिको मात्रै होइन, खास गरी भारतीय पर्यटकहरू जो प्रत्येक वर्ष 12 करोडदेखि 15 करोडसम्म मान्छेहरू बाहिर घुम्न जान्छ, त्यसबाट केही भाग केही व्यक्तिहरूलाई यो भेडेटारमा हामी ल्याउन सक्छौँ भनेर चाहनाका साथ केही कुराहरू राख्नुभयो। मेरो पनि ध्येय त्यही हो, मेरो पनि मन मेयर साहबको मनभन्दा बाहिर छैन र यहाँ जति कुराहरू वक्ताजीहरूले राख्नुभयो यो भेडेटारका सम्बन्धमा, यो निश्चित रूपमा सराहनीय छ, गर्नुपर्ने चिज हो, गरिराख्नु भएको छ पनि तपाईँहरू। र यसलाई निरन्तरता दिनको लागि सरकारले पनि आफ्नो भूमिका निर्वाह गरिरहेको छ। यसमा कोशी प्रदेशले यो भेडेटार कन्या जो भारतको यो भेडेटार त भारतबाट, भारतको सीमा जोगबनीबाट या भीमनगरबाट 50-60 किलोमिटरको दूरीमा पर्दो रहेछ। भारतीय पर्यटकहरूलाई यो ठाउँमा यस्तो दृश्य, यस्तो प्राकृतिक सौन्दर्यता, यो मौसम पाउनको लागि 500 किलोमिटर दूरी तय गरेर भारतमा जानुपर्छ, तब मात्रै यस्तो दृश्य पाउँछ र यो मौसमको विशेषता लिन सकिन्छ, महत्त्व लिन सकिन्छ, तापनि पाउँदैन। यसलाई सहज बनाउनको लागि ती 500 किलोमिटर टाढा नगएर यो 50 किलोमिटर आउनको लागि नेपाल सरकार जो भारतीय पर्यटकहरूलाई केही कठिनाई महसुस भइरहेछ, ती कठिनाईलाई दूर गर्नको लागि नेपाल सरकार, कोशी प्रदेश सरकारले देशमा पहिलोचोटि नेपालको सुरक्षालाई मध्यनजर गरेर नेपालको सुरक्षाकर्मीहरूलाई पनि मनोबल उच्च राख्नको लागि र पर्यटकलाई जो हाम्रो नारा छ अतिथि देवो भव, साकार रूप दिनको लागि कोशी प्रदेशले टुरिस्ट स्टिकर, पर्यटक स्टिकर, लोगो स्टिकरको रूपमा हामी निर्माण गरेका छौँ। त्यसको अवधारणा ल्याइसकेका छौँ। आजै सम्भवतः कोशी प्रदेशका सुरक्षा प्रमुखहरू, पर्यटन मन्त्रीको नाताले म, त्यसपछि आन्तरिक मामिला मन्त्री, कानुन मन्त्रीज्यू, हामी आजै बसेर सम्भवतः भोलि नै लागिरहेछ मलाई पर्यटन के अरे आन्तरिक मामला मन्त्रीजी यतै कतै तेह्रथुमबाट आउँदै हुनुहुन्छ। अहिले गएर त्यो मिटिङ बस्छु। कोशी प्रदेश नेपाल प्रहरीको प्रमुखजीसँग मेरो बिहानै कुरा भयो, आजै बस्ने कुरो छ। हामी बाहिर भएको कारणले गर्दा, यो कार्यक्रममा भएको कारणले गर्दा बस्न सकिया छैन। आजै गएर आजै साँझमा बसेर सम्भवतः भोलि फर्स्ट टाइममै कुनै बोर्डरमा, चाहे जोगबनीमा चाहे भीमनगरमा नजिक पर्ने या काकडभित्तामा यो स्टिकरको शुभारम्भ गर्छौँ र त्यो शुभारम्भ भइसकेपछि सायद लाग्छ जो थोरै झन्झटिलो हिसाबले, कठिनाई हिसाबले थल मार्गबाट आउने पर्यटक, भारतीय पर्यटकहरू जुन महसुस गरेका छ, ती समस्या सायद दूर हुन्छ जस्तो मलाई विश्वास छ। अर्को, यहाँ म बस्दै गर्दा सिडिओ साहब, यहाँका प्रमुख जिल्ला अधिकारी, हाम्रो मेयर साहबले पर्यटकहरू आउँदा पार्किङको व्यवस्था छैन। मैले यसको उपाय के हुन सकिन्छ सिडिओ साहब, मेयर साहब, मैले सोधेँ। उहाँहरूले यो साइडमा कता केही वनको जग्गा पनि छ, त्यहाँ पनि गर्न सकिन्छ भनेर एउटा आइडिया निकालिराख्नु भएको छ। त म पनि मेरा मातहतका, मेरा मन्त्रालयका मातहतका निकायका प्रमुखजी यहाँ बस्नु भएको छ, उहाँलाई पनि, उहाँ एकदम भलाद्मी पनि मान्छे हुनुहुन्छ। अहिलेको डेफो साहब एकदम भलाद्मी मान्छे, यहाँको वन अधिकृतज्यू एकदम राम्रो मान्छे, बुझ्ने खालको मान्छे। त्यसरी अरू जस्तो दङफङ गरेर अरू हिसाबले चल्दिने त्यस्तो मान्छे हुनुहुन्न, मैले बुझाएको छु उहाँलाई राम्ररी। उहाँ लगायत यहाँको मेयर साहब, सिडिओ साहबहरूसँग बसेर के गर्न सकिन्छ, कारण 3-4 वटा चिज मात्रै छ हामीले गर्न सक्ने। एउटा जलविद्युतमा भइरहेछ, अर्को आइटीमा भइरहेछ, अर्को पर्यटनबाट नै, कृषिबाट नै हामीले मुलुकको समृद्धि हासिल गर्न सकिन्छ, मुलुकलाई समृद्धितर्फ डोर्याउन सकिन्छ। निर्यात गर्न अर्को छैन हामीसँग, वनस्पति जडीबुटी निर्यात गर्न सक्छौँ, तर हामीले ब्रान्ड दिन सकेको छैन। हामीले निर्यात गरेको वनस्पति छिमेकी मुलुकमा लैजान्छ 200 रुपियाँ या 500 रुपियाँ किलोको दरमा, तर ब्रान्डिङ भएर जाँदा त्यो 500 डलरको रूपमा बिक्री भइरहेछ, हामीले ब्रान्ड दिन सकेको छैन। त्यस कारणले कृषिमा पनि आत्मनिर्भर बनाउनको लागि कृषिजन्य जुन वस्तुहरू छ हामीले उत्पादन गर्न सकेका, अहिले कृषि मेलाको भर्खरै उद्घाटन गर्दा रायो साग, जुन हिसाबको रायो साग यो ठाउँमा पाइन्छ या हाम्रो नेपालमा पाइन्छ, तपाईँ भारतमा कुनै ठाउँमा जानुस् पाउँदैन, अरू मुलुकमा पाउँदैन। पहिचान त गराउनु पर्यो नि त, त्यो छैन हामीसँग, हामी निर्यात गर्न सकेको छैन। यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर कोशी प्रदेश पर्यटन व्यवसाय र पर्यटनबाट देशको राष्ट्रपुँजी निर्माण हुन्छ भनेर विश्वास गरेर 2082 पर्यटन वर्ष पनि घोषणा गरेको छ। लगानी बोर्डको मिटिङ पनि भइरहेछ। लगानी सम्मेलनबाट पनि कोशी प्रदेशको समृद्धिको लागि कोशी सरकार अगाडि बढेको छ र सधैँको लागि कोशी प्रदेशलाई समृद्ध बनाउनको लागि र देशमै सौरा र पोखरा भन्दा बेसी पर्यटन ल्याउनको लागि, पर्यटक ल्याउनको लागि कोशी प्रदेशले 2082 घोषणा गरेर मलाई विश्वास छ, मैले जुन काम गरिरहेको छु या कोशी प्रदेश सरकारले जुन काम गरिरहेछ, म विश्वासको साथ भन्छु, राजनीतिक उतार चढाव भएन भनेदेखि यो एक वर्षमै कोशी प्रदेश देशकै पर्यटन ल्याउनमा सबभन्दा बेसी र पहिलो प्रदेशको रूपमा चिनिनेछ भनेर मलाई विश्वास छ। र यो भेडेटार जहाँ धेरै चिज सुन्दरै सुन्दर छ, वर्णन गर्ने चिजहरू छैन, व्याख्या गर्ने ठाउँ पनि छैन। अब पर्यटक आउँछ, दिनभरि बस्यो, बेलुका गयो, त्यसरी हुँदैन। राख्नको लागि अघि पर्यटन व्यवसायी आदरणीय भविष कुमार श्रेष्ठज्यूले भन्नुभयो, राख्नुपर्छ, निश्चित रूपमा राख्नुपर्छ। त्यसको लागि के के उपाय अपनाउनु पर्छ? कोशी प्रदेश तपाईँहरूको साथमा छ, ती उपायहरू खोज्नुहोस् तपाईँहरू, हामी साथमा छौँ। अर्को चाहिँ अहिले होटल खोल्नको लागि लाइसेन्सहरूको लागि केन्द्रलाई धाउनु पर्छ। केसिनो चलाउनको लागि ती अनुमतिको लागि केन्द्रसँग समन्वय गर्नुपर्छ। यो अवस्था छ, केन्द्रको अधिकार हो। तर देशभरिका पर्यटन मन्त्रीहरूको विषयगत समिति भर्खरै बर्दियामा समापन भएको छ, सम्पन्न भएको छ। त्यो ठाउँमा कोशी प्रदेशको सरकारको नाताले मैले आफ्नो कुरा राखेको थिएँ। प्रत्येक प्रदेशलाई अब यो अधिकार दिनुपर्छ। संहिता आइसकेपछि विकेन्द्रीकरणको सिद्धान्त पूर्ण तहमा प्रदेशहरूमा लागू गर्नुपर्छ। यो केन्द्रीकृत शासन मन नपराएर संहिता त आइयो, यो संहितालाई पूर्ण रूपले सक्षम बनाउनु पर्छ। त्यस कारणले यी सम्पूर्ण अधिकारहरू प्रदेशमा पनि दिनुपर्छ भनेर सबै सातैवटा प्रदेशका पर्यटन मन्त्रीजीहरूले ताली बजाएर पूर्ण रूपले पास गरेको छ। आउने माघमा काठमाडौँमा एउटा सम्मेलन भइरहेछ। त्यो सम्मेलनले विभिन्न सरोकारवालाहरूलाई राखेर सायद लाग्छ यो अधिकार हामीले प्राप्त गर्न सक्छौँ। त्यसकारणले पर्यटन व्यवसायमा लागेका सम्पूर्ण व्यवसायी मित्रहरू र यो भेडेटारवासीसँग मेरो विनम्र अनुरोध छ, पर्यटकहरू आउँदा राम्रो व्यवहार गर्नुहोस्, उहाँहरूलाई लोभ्याउने काम गर्नुहोस्। अब एकल दुकल अलिकति के अरे खराब हुन सकिन्छ, व्यवहारमा यताउति हुन सकिन्छ, त्यसलाई हामी बदनाम नहुने गरी भेडेटारको मान्छे, भेडेटारको होटल व्यवसायी, भेडेटारको सम्पूर्ण व्यवसायीहरू, नेपालको सम्पूर्ण व्यवसायीहरू सुन्दर छन्। अतिथि देव भव जुन छन् हाम्रो नारा, त्यसलाई मूर्त रूप दिएका छन्। उहाँहरूले लोभ्याउने काम गरौँ र सरकारबाट पनि जे जति पर्यटन ल्याउने कुराहरू छन्, कसरी गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ, यी प्रक्रियाहरूमा कोशी प्रदेश अगाडि बढिसकेका छन्। अब पर्यटन वर्ष 2082 को सन्दर्भमा हामी 28 या 29 गते एउटा मूल समितिको बैठक पनि कोशी टप्पु वन्यजन्तु आरक्षणमा राखिसकेका छौँ र त्यो मिटिङमा प्रदेशको सम्पूर्ण पालिका प्रमुख र उपप्रमुखजीहरू, प्रदेशका सबै प्रदेश माननीयजीहरू, प्रतिनिधि सभाका सबै माननीयजीहरू, 14 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत मेरो मन्त्रालय अन्तर्गत रहने सम्पूर्ण मातहतका कर्मचारीहरू, पर्यटन व्यवसायीहरू, विभिन्न व्यवसायमा काम गर्न लागेका साथीहरू सम्पूर्णको जमघट गराएर एउटा बैठक सम्पन्न गर्छु र यो बैठकमा लगभग त छिमेकी मुलुक भारतबाट पनि राजनीतिज्ञहरू जो बहालवाला माननीय पर्यटन मन्त्री लगायत प्रदेश मान्यहरू पनि बोलाउने हामी जमर्को गरेको छु। त्यो मिटिङ भइसकेपछि मलाई लाग्छ सायद कोशी प्रदेश जुन अठोट लिएको छ, जुन एउटा चाहना बोकेर अगाडि बढेको छ, त्यो चाहना पूर्ण रूपले सफल हुन्छ। हाम्रो उद्देश्य खास गरी भारतीय पर्यटकहरूलाई बेसीभन्दा बेसी कोशी प्रदेशमा रहेका धार्मिक स्थलहरू जो वास्तवमा रामायण र महाभारतमा लिखित वाल्मीकि रामायणमा स्पष्ट रूपमा रामधुनीको व्याख्या गरेको छ। रामायणमा बराह क्षेत्रको बराह भगवानको व्याख्या गरेका छन्, प्रमाण छ। म जनकपुर जाँदा विवाह पञ्चमीमा म एउटा यही धरानको पिण्डेश्वरी विद्यापीठका पण्डित दीपक पराजुलीलाई लिएर गएको थिएँ। त्यहाँ जो राम मन्दिर बनायो चम्पतलाल राउजी उहाँ आउनुभएको थियो। उहाँको अगाडिमा रामायणका कुरा व्याख्या गर्दा उहाँ यति हर्षित भयो, त्यो ठाउँ रामधुनी, बराह क्षेत्र लगायत हलेसी महादेव, पाथीभरा यी धार्मिक पर्यटकहरूको लागि उहाँ खुसी भएर म रामधुनी जान्छु दर्शन गर्नको लागि। त्यहाँको रामधुनीमा बलेको धुनीको टिक्का लगाउन म जान्छु भनेर उहाँले वचनबद्धता जाहिर गर्नुभएको छ। त अहिले भारतमा जुन धार्मिक पर्यटकहरूको सबभन्दा बेसी जुन एउटा चलनमा छन् र उहाँहरू धार्मिक पर्यटन स्थलमा जान रुचाउनुहुन्छ, त्यसमा हाम्रो यो ठाउँ कोशी प्रदेश अगाडि छ। जो ठाउँहरू राम र लक्ष्मण स्वयं रामधुनी भगवान राम लक्ष्मणको पदागमन भएको छ, आफै हातले धुनी बालेको छ, त्यो धुनी अहिलेसम्म छ, ती प्रचार प्रसार हुन सकेको छैन। जतिवटा नाथ छ त्यसमध्ये एउटा नाथ बराहनाथ पनि हो। गीतामा छन् सबै नाथ दर्शन गर्नुहोस्, तर बराहनाथ जबसम्म दर्शन गर्नुहुन्न भनेदेखि तपाईको जीवनको मोक्ष पाउँदैन। त ती मूल मन्त्रहरूलाई अपनाएर ती शास्त्रका कुराहरू प्रचार प्रसारका माध्यमबाट भारतीय पर्यटकहरूलाई सबभन्दा बेसी कसरी नेपालमा ल्याउने ती अठोटका साथ कोशी प्रदेश अगाडि बढिरहेछन्। मलाई लाग्छ यो एक वर्षको दरमियानमा, आउने एक वर्षको दरमियानमा यो भेडेटार पर्यटकले भरिभराउ रहन्छन् र राम्रा राम्रा होटलहरू पनि व्यवसायीहरूलाई, निजी क्षेत्रलाई जसरी हामीले अहिले विभिन्न कामहरूमा अगाडि सारेका छौँ, सम्बन्ध राखेर काम गरिरहेछौँ, निजी क्षेत्र र सरकारको बीचमा जुन समझदारी र सम्झौताका साथ अगाडि बढेको छन्, त्यस हिसाबले तपाईहरू पनि व्यवसायलाई अगाडि बढाउनुहोस्, फस्टाउनुहोस् र आउने दिनमा पर्यटनको हिसाबले यहाँका होटल व्यवसायीहरूलाई बहुत राम्रो हिसाबले, सहजता हिसाबले पर्यटकहरू तपाईहरूको साथमा आउनेछ। र समय पनि धेरै भइसकेको छ, राति पनि भयो। अहिलेको हाम्रो संस्कृति झल्काउने साथीहरू, जो संस्कृति जो कल्चर हामीसँग छ ऊ संसारमा कुनै देशमा छैन। संसारका मान्छे हाम्रो संस्कृतिलाई हेर्न आउँछ, नेपालीहरूलाई हेर्न आउँछ, नेपाली कस्तो खाना खान्छ, नेपाली कस्तो वेशभूषा लगाउँछ, ती चिजलाई तपाईहरू उजागर गर्दै हुनुहुन्छ। त्यसकारणले सबैलाई म धन्यवाद दिँदै र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै कोशी प्रदेश यो भेडेटारको साथमा छ भन्ने प्रतिबद्धता जाहिर गर्दै आफ्नो मन्तव्य म यही अन्त गर्न चाहन्छु। जय भेडेटार, जय पर्यटन, नमस्कार।
धन्यवाद। आजका मुख्य आकर्षक, आजका यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय पर्यटन वन तथा वातावरण मन्त्री सनानन्द मण्डलज्यूलाई उहाँले आउँछन्, बिहान आउँछ, पूर्वाधारहरू र नीति नियमका कुराहरू र स्टेक होल्डरलाई पाउने सुविधाका कुराहरू पक्कै पनि उहाँले गर्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। उहाँले पार्किङको कुरो गर्नुभयो। हाम्रो यस सङ्गनगढी गाउँपालिका अध्यक्ष जितेन्द्र रुम्दाली राईज्यूले पनि भनिसक्नु भएको छ, एकदम हामीलाई आवश्यक पार्किङको छ र त्यो पार्किङ बनाउने हामी यदि हामीलाई त्यो खालको मल्टिपर्पोज तरिकाले पार्किङको लागि हामीलाई त्यस्तो कुनै नेपाल सरकारको तर्फबाट हामीलाई त्यो बजेटका कुराहरू भयो भने हामी अवश्य पनि त्यस्ता ठाउँहरू खोजेर उपलब्ध गराउने पनि हामी बाचा गर्दछौँ। र अघि उहाँले भने जस्तै छिमेकी प्रान्तहरूबाट आउनुहुने त्यहाँका व्यवसायी साथीहरूले त्यो हामीसँग गुनासो राखेकै हो र त्यो अहिलेसम्म त्यो कार्यान्वयन नभइसकेको अवस्था हो। तर भर्खर मन्त्रीज्यूले भन्नुभयो अब यो नयाँ साल 2025 देखि जति पनि हाम्रा छिमेकी राष्ट्रका छिमेकी प्रान्तहरूबाट हाम्रो बाह्य पर्यटकहरू भित्रिन्छन्, उहाँहरूलाई जुनसुकै नाका होस्, चाहे त्यो पशुपति नगर होस्, चाहे त्यो काँकरभिट्टा होस्, चाहे त्यो विराटनगर होस्, चाहे त्यो भेन्डाबारी होस्, चाहे त्यो जोगबनी होस्, जहाँसुकैबाट पनि नेपाल प्रवेश गर्ने हाम्रो बाह्य पर्यटकज्यूहरूलाई कुनै रोकटोक बिना उहाँलाई सुरक्षित महसुस हुने गरी मर्यादित ढङ्गले नेपाल प्रवेश गराइदिनको लागि उहाँले नीति निर्माण गरेर उहाँहरूले त्यो खालको कार्यक्रम चाहिँ हामीलाई हुन्छ भनेर विश्वास दिनुभएको छ, विश्वास दिलाउनु भएको छ। हामी पनि पक्कै विश्वस्त छौँ भन्दै यो हामी कार्यक्रमको उद्घाटन समारोहको अन्तिम समयमा आइपुगेका छौँ। यो हाम्रो 12औं भेडेटार फुड फेस्टिभललाई सफल बनाउनको लागि सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, व्यक्ति विशेष, मुख्य प्रायोजक, सह प्रायोजक र विभिन्न होटल व्यवसायीहरू र व्यवसाय गर्ने हाम्रा विभिन्न स्थानीय व्यवसायहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै र यो हाम्रो निम्तोलाई स्वीकारेर यो उद्घाटन समारोहमा आफ्नो समय व्यतीत गरिदिनु हुनुभएकोमा सम्पूर्ण अतिथि महानुभावहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको यो 12औं भेडेटार खानपान महोत्सव उद्घाटन समारोहलाई यही नै आजको लागि समाप्त भएको घोषणा गरिदिनु न। यसै होटल एसोसिएसन भेडेटारका अध्यक्ष तुमराज लिम्बुज्यूलाई म यस मञ्चमा बोलाउँदै म पनि भयो, त्यही भएर अलिकति कार्यक्रम तलमाथि भएकोमा म लगायत आयोजक कमिटी क्षमा याचना माग्न चाहन्छु र आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका संयोजक यस सभाका सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनुको लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि अघि छुट्नुभएछ नागरिक समाज भेडेटारका संयोजक भुवनबहादुर लिम्बुज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्युत प्राधिकरण सब स्टेसन भेडेटारका प्रमुख दीपक मण्डलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै फुड फेस्टिभल उद्घाटन समारोह यही नै समाप्त भएको घोषणा गरिदिनु हुन म आजका कार्यक्रमका सभाध्यक्ष तुमराज लिम्बुलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक लीलाराज लावती पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय पर्यटन, जय भेडेटार, जय कोशी प्रदेश, पर्यटन वर्ष 2082।
कार्यक्रम सञ्चालकज्यू, हाम्रो यस होटल एसोसिएसनका पूर्व अध्यक्षज्यू पनि उहाँ हुनुहुन्छ। त्यसै गरी आजका 12औं भेडेटार फुड फेस्टिभलका प्रमुख अतिथि हाम्रा माननीय मन्त्री वन तथा पर्यटन मन्त्री माननीय शरणानन्द मण्डलज्यू, त्यस्तै गरी आजका विशेष अतिथि हाम्रा यसै साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दाली राईज्यू, त्यस्तै गरी हाम्रा स्थानीय पालिकाका चौबिसे गाउँपालिकाका उपमेयरज्यू, त्यस्तै गरी धनकुटा नगरपालिकाका उपमेयरज्यू, त्यस्तै गरी धरान उपनगरपालिकाका उपमेयरज्यू, त्यस्तै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यस्तै गरी जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू, त्यस्तै गरी सशस्त्र प्रहरी बलका प्रमुखज्यू, नेपाल प्रहरीका डिएसपी साहबज्यू, त्यस्तै गरी पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण उहाँका टिमहरू सुनसरीका, त्यस्तै गरी धनकुटाका पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत उहाँका सम्पूर्ण टिम, त्यस्तै गरी हाम्रो प्रदेश होटल महासङ्घ प्रदेशबाट पाल्नुभएका उहाँका टिम सदस्यज्यूहरू, त्यस्तै गरी पर्यटन वर्ष 2082 का उपसंयोजक हाम्रा अग्रज पर्यटनकर्मी भवेश श्रेष्ठज्यू लगायत यो ड्यासमा सम्पूर्ण आसन अतिथिज्यूहरूलाई मेरो हृदयदेखि र यस होटल भेडेटारको तर्फबाट हृदयदेखि नै नमन नमस्कार। यस भेडेटारमा चिसो भए पनि न्यानो अभिदान टक्राउन चाहन्छु। वास्तवमा भन्नै पर्दाखेरि हामी 12औं भेडेटार फुड फेस्टिभलसम्म आइपुग्दाखेरि हामीले के चेन्जेस पायौँ त? अझैसम्म फर्केर हेर्ने हो भने हाम्रो यस बजारमा साँझको साममा पोल बत्तीमा सुरक्षित व्यवस्थित बत्ती पनि बल्दैन, यहाँ बत्ती बल्दैन, व्यवस्थित बत्ती बल्न सक्दैन भने यसमा मलाई दुःख पनि लाग्छ। त्यसै गरी यसै मञ्चमा हामीले विभिन्न फुल मन्त्रीदेखि लिएर प्रदेशका मन्त्रीहरूलाई यस स्टेजमा उभ्याएर उहाँले विभिन्न किसिमका आश्वासनहरू उहाँले दिनुभएको छ। त ती आश्वासनहरूलाई हामीले यो 12औंसम्म आउन्जेलसम्म पर्खिरहेका छौँ। सम्भवतः मलाई लाग्छ आज पर्यटन मन्त्री हाम्रो साथ हुनुहुन्छ, पक्कै पनि उहाँले यस सन्दर्भमा हामीलाई केही भए पनि मनन गरिदिनुहुन्छ भन्ने लाग्छ। भन्दै अब यो हाम्रो 12औं भेडेटार फुड फेस्टिभल अर्थात् खानाको महोत्सव भन्ने बुझ्न जान्छ। त्यसै अन्तर्गत हामीले विभिन्न जात जातिका खानाहरू पहिलादेखि प्रोत्साहन गर्दै आएका छौँ। त्यसमा अहिले हाम्रो विभिन्न होटलहरूमा ती खानाहरू पनि हामीले आउने पाहुनाहरूलाई पस्किने गरेका छौँ र हामीले ती जति पनि जात जातिका आउँछन् उहाँहरूलाई सबै निःशुल्क पनि उपलब्ध गराएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र हामीले योभन्दा अगाडि यहाँ जति पनि पर्यटकहरू आउनुहुन्छ उहाँलाई एक दिन बास बसाउने, भोलिपल्ट फर्काउने गरिरहेका छौँ। तर यस 12औं भेडेटार फुड फेस्टिभलबाट हामीले उहाँहरूलाई 3 दिनको प्याकेज हामीले तयार गरेका छौँ। जो आज यहाँ भेडेटार न्यु इयर इभ मनाउँदै बस्नुहुन्छ उहाँहरूलाई भोलि सबेरै यस साँगुरीगढी भेडेटार आसपासका विभिन्न नमस्ते झरना, साँगुरीगढी, स्काइवक, पाथिभरा मन्दिर लगायत यस आसपासका
एउटा मात्रै हो।
पर्यटकीय गन्तव्यहरूको अवलोकन भ्रमण पहिलो दिनमा उहाँहरूलाई गराइन्छ र दोस्रो दिनमा उहाँहरूलाई सनराइजको लागि धोजे डाँडासम्म लगिन्छ। त्यस पछाडि डाँडा बजारकै होमस्टे अवलोकन सँगै डाँडा बजारकै ठुलो बरको रुख उहाँहरूलाई अवलोकन गराएर साँगुरीगढी गाउँपालिका राजरानी चौबिसे गाउँपालिकाका राजधानी ताल उहाँलाई अवलोकन गराउने, त्यहाँ उहाँहरूलाई बोटिङ गराउने, पछि उहाँलाई बस्नको लागि डाँडा बजार होमस्टे या नाम्चे थुम्के होमस्टेमा उहाँहरूको बास दोस्रो दिनको प्याकेज हामीले तयार गरेका छौँ। त्यस्तै गरी तेस्रो दिनको प्याकेजमा हामीले उहाँलाई भेडेटारबाट लगेर तम्बर रिभर राफ्टिङ गराएर पूर्ण भेडेटारमा बास र यसमा दुईवटा अप्सन रहेको छ। अर्को भनेको प्याराग्लाइडिङ पनि भेडेटारबाट उठाएर पूर्ण प्याराग्लाइडिङ गरेर भेडेटारमा बास रहेको यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। भन्दै हाम्रो माननीय मन्त्रीज्यूको पनि छोटो टाइम रहेको हुँदा म धेरै यहाँ आफ्नो कुरा राख्न चाहन्न। भन्दै भेडेटार फुड फेस्टिभल 12औंसम्म यहाँका सम्पूर्ण सहयोगी विभिन्न सहयोगी संस्थाहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो भेडेटार 12 फुड फेस्टिभल आइपुग्दासम्ममा हामीलाई पक्कै पनि पत्रकार साथीहरूले उहाँहरूको धेरै साथ सहयोग रहेको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो यहाँ खटिरहनु पर्ने सुरक्षाकर्मीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। भन्दै 2024लाई हामी आजदेखि अन्त गर्दैछौँ, 2025को लाई स्वागत गर्दछौँ भन्दै मेरो आजको 12 भेडेटार फुड फेस्टिभलको उद्घाटन समारोह कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय पर्यटन, जय नेपाल।